धान रोप्ने बेलामा किसानले मल नपाएर हाहाकार भइरहेको बेलामा धादिङबाट नै प्रतिनिधित्व गर्ने सांसद आशिका तामाङले मल पर्याप्त भएको अभिव्यक्ति दिनुभयो। पछि त्यसैलाई प्रमाणित गर्न क्षेत्र नम्बर 2 का सांसद बोधनारायण श्रेष्ठले गजुरीमा रहेको कृषि सामग्री केन्द्रको गोदामबाट नै सरकार र सांसद तामाङको बचाउ गर्नुभयो।
आज नै गाडी 20वटा गाडी आयो भए हामी 20वटा पठाउन सक्थ्यौँ होइन। अब भोलि आयो भोलि सक्छौँ, भोलि आउने कुनै छ
भोलि शनिबार आइतबार।
तर आउँछु नि भने होइन, आयो भने त हामी खोल्थ्यौँ होला, तर अब उनीहरू आयो भने त हामी खोल्न नि पऱ्यो फेरि होइन। त्यसैले अब एउटा अनुरोध हामीले अपिलै गर्नुपर्ने कुरा चाहिँ अहिले किसानले मल पाएन भनेको छ, सरकारले मल दिएन भनेको छ, हामीसँग स्टक छ तर लानुपर्ने सहकारी मल लगाएको छैन।
तर किसानले भने पर्याप्त मल पाएनन्।
आएर स्टक कति छ, मल कति आएछ, यहाँ किसान कति छ त्यो गणना छैन। अब हचुवा भरमा चाहिँ काठमाडौँ बसेर बोल्दैन हुन्छ र? त्यो चाहिँ गलत हो। त्यो सांसदज्यूहरूले त्यो बोलेको कुरा चाहिँ गलत जस्तो लाग्छ मलाई। नभए त्यहाँ किसानले चाहिँ किन खै त मल पाएको?
धादिङमा करिब 11,000 हेक्टर खेतमा लगाइने धान बालीका लागि झन्डै 5,000 मेट्रिक टन मल आवश्यक पर्छ, तर आयात भने निकै कम छ। कृषि सामग्री केन्द्र लिमिटेड गजुरी शाखाले पनि पर्याप्त मल भएको प्रतिक्रिया दिएपछि किसानले किन मल पाएनन् भन्ने विषयमा थप चर्चा पाएको थियो। तर अहिले केन्द्रले नै माग अनुसार 60% पनि पूरा गर्न नसकेको स्वीकार गरेको छ।
हामीसँग एउटा टोटल मल चाहिँ 379.7 गोदाममा अहिले स्टक छ। कृषि सामग्री कम्पनीमा गोदाममा मल 500 मेट्रिक टन अथवा 250 मेट्रिक टन देख्दैमा यो पर्याप्त हो भन्नु चाहिँ गलत हो होइन। 55देखि 60% डिमान्ड चाहिँ पुरा गरेको हो।
600 650 मेट्रिक टन उपलब्ध भएको भन्ने कुरा हामीलाई जानकारी आएको छ। त्यो अझै केही थपिँदैछ भन्ने कुरा पनि पछिल्लो समय उहाँहरूबाट जानकारी आइरहेछ। लगभग झन्डै 30% मात्र सप्लाई भएको देखिन्छ कृषकको माग अनुसार अहिले। त्यसले गर्दा अलिकति अभावको अवस्था चाहिँ भएकै हो।
स्थानीय तहको माग अनुरूप कोटा निर्धारण गरी ओडा हुँदै सहकारी मार्फत किसानलाई मल उपलब्ध गराउने गरेको छ। कृषि सामग्री केन्द्रले सहकारीहरूले पुरानो स्टक क्लियर गर्न नसकेको कारण मल लान नसकेको दावी गरिरहँदा सहकारीहरूले भने डिमान्ड अनुसार निकै कम कोटा निर्धारण भएकोले किसानले मल नपाएको बताएको छ।
800 बोरा कोटा हो नीलकण्ठ नगरपालिकामा 14 वडालाई।
आवश्यक कति थियो?
आवश्यक तपाईँ लगभग 150 मेट्रिक टन चाहिँ चाहिन्छ।
कतिपय स्थानीय तहमा वितरण प्रणाली व्यवस्थित नहुँदा तोकिएको कोटा मल समेत जान सकेको छैन, जुन मल गोदाममा नै थन्किएको छ। तर जहाँ वितरण व्यवस्थित गरिएको छ त्यहाँ पनि तोकिएको कोटा नै कम हुँदा किसान रित्तो हात फर्किरहेका छन्।
आउँदा आउँदै कहिले पुग्दैन। यही दिन लाइन बस्दा बस्दै पुगेन अनि गएको। हिजो नि पाएन, आज नि पाएन। अस्ति लाइन बसेको थिएँ त्यतिको ऊ त्यहाँदेखि नाइदियो, मल सिद्धियो भने फर्केर गएँ।
12-15 किलो जति लगाएर राख्ने, त्यसलाई दुई तिनचोटि गरेर हाल्नुपर्छ भनेर आएको। अहिलेलाई चाहिँ 5 किलो भए चल्थ्यो, त्यो हिसाबले हाल्थ्यो भनेर आएको, अब रहेन चाहिँ।
हामीलाई 12 किलो 13 किलो दरले देखा एक बोरा मल चारजनालाई। अब जस्तै अब यही अब हेर्नुहोस् त्यहाँदेखिबाट उहाँ तलसम्म हो, अनि 12 किलो मलले पुग्छ? अनि राज्यले के त्यो पनि सानो किसान मार्फत दिने भन्छ, अनि 12 किलो मलले कति ढकाउने?
धान रोप्ने बेला धादिङमा एकै सिजनमा करिब 5,000 मेट्रिक टन रासायनिक मल आवश्यक पर्ने भए पनि कृषि सामग्री संस्थानले हालसम्म करिब 600 मेट्रिक टन मात्रै मल वितरण गरेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, कृषि सामग्री केन्द्र, गजुरी, धादिङ।